9 महिनादेखि लिएर 2.5 वर्षसम्मको बच्चाले औँला चुस्ने गर्छन्, त्यसलाई हामीले नर्मल नै मानिन्छ। यदि त्यसलाई कम गर्नु छ भने तपाईँहरूले प्यासिफायर वा मुखमा एउटा त्यो ठोसो पाउँछ, त्यो किनेर चाहिँ दिन सक्नुहुन्छ। र बच्चाहरूले आफ्नो फ्रस्ट्रेसन वा आफ्नो तनावलाई चाहिँ औँला चुसेर कम गराउँछन् र 2.5 वर्षसम्ममा यसलाई हामीले नर्मल नै मानिन्छ। तर अब 3 वर्षको बच्चा भयो, उसले फेरि औँला चुस्न थाल्यो, बुढी औँला चुस्न थाल्यो भने त्यसले दाँत बिगार्ने वा बङ्गारासम्म बिगार्ने गर्न सक्दछ र बा आमालाई टेन्सन हुन्छ, यो औँला चुसेर बच्चालाई कतै रोग लाग्ला कि सङ्क्रमण लाग्ला भन्ने एउटा डर हुन्छ र रोग र सङ्क्रमण लागेको पनि भेटिएको छ। बच्चालाई औँला चुस्यो भनेर चाहिँ गाली नगर्नु, 2.5 वर्ष मुनिकोलाई त गाली नगर्नु, त्यो नर्मल नै मानिन्छ। 3 वर्ष माथिको बच्चा भए पनि गाली नगर्नुहोस्। बच्चालाई बरु डिस्ट्र्याक्ट गर्नुहोस्, खेल्ने गुडिया दिनुहोस्, बच्चासित बोल्नुहोस् वा बच्चासँग खेल्नुहोस्। नम्बर 2, के कारणले बच्चाले औँला चुसेको छ त्यो ट्रिगर पत्ता लगाउनुहोस्। तपाईँले समय नदिएर हो कि, तपाईँ व्यस्त भएर हो कि वा बच्चा आत्तिएर हो कि औँला चुसेको, त्यो कुरा चाहिँ थाहा पाउन पर्यो। र सिम्पल तपाईँले एउटा पन्जा पनि लगाइदिन सक्नुहुन्छ। पन्जा लगाइदियो भने बच्चाहरूले चाहिँ यो औँला चुस्न चाहिँ कम गर्छन्। हस् त, धन्यवाद।